सक्यो तर निन्द्रा लागेन। अब म तपाईहरुलाई एउटा छोटो भिडियो बनाएर देखाउँछु। यो चाहिँ मेरो वर्कआउट गर्ने ठाउँ हो। एउटा म्याट्रेस छ, म्याट्रेसमाथि ब्ल्याङ्केट छ। मेरो बारबेल देख्न सक्नुहुन्छ। अनि यो बोतल मेरो डम्बेल हो, बालुवा भरिया छ, अरू केही छैन। इलेक्ट्रिक केटली, यो पानी तताउने हो, पिउने हो। यहीँ छ सकेट, यहीँ तताउने हो, यहाँ राखेर पिइहाल्ने हो। यता छ मेरो टेबल। यो लथालिङ्ग छ खासमा डायरीहरू। हिजो पुरानो यादहरूलाई एकचोटि रिभाइज गरौँ भनेर खासमा घटनाक्रमहरूलाई रिभाइज गर्नुको लागि निकालेको, थन्क्याएको छैन। यो दराजमा लाउन बाँकी छ। म डायरी देखाउँछु तपाईँहरूलाई। यो कथा लेख्दैछु म। आज मैले एक पेज, दुई पेज, तीन पेज, लगभग चार पेज यति यहाँ स्टप छ। यता अलरेडी भइसकेको छ। रफ मात्रै हो यो, खासमा युट्युब च्यानलमा प्लान चाहिँ हो मेरो। अब हेरौँ कति सक्सेस हुन्छ। जागर लाग्यो भने आउन पनि सक्ला, आशावादी चाहिँ रह्यौँ। डायरीहरू छ यहाँ। मेरो हातले तपाईँहरूको आँखा चाहिँ बिजाउन सक्छ। अब गाउँमा बसेपछि यस्तै गोबर छुनुपर्छ, मल छुनुपर्छ, चिसो पानी, तातो पानी, यताउता धुलो, अब झिक्रा मिक्रा कोतर्छ, चितोर्छ, स्किन चाहिँ हेलै हुन्छ गाउँमा बसेपछि। के गर्ने, यस्तै छ। ठिक छ, जे छ ठिक छ। डायरीहरू यो मैले कहाँ किने भन्दाखेरि ठ्याक्कै 2075 साल वैशाख 22 गते किनेको, गोठाटार काठमाडौँ त्यस विनायक चोकमा किनेको। स्टेसनरी पनि मलाई याद छ। यो यादहरूको सङ्गालो हो खासमा। त्यसपछि यो भनेको कहाँ किने भन्दाखेरि यो किनेको मैले गोठाटारमै हो। पहेँलो पुलबाट अलि तेर्सो लागेपछि मोडिएपछि सानो स्टेसनरी भेटिन्छ साँगुरो गल्लीभित्र, त्यहीँ किनेको। यो किनेको हो, 2019मा किनेको भयो यो। अब यो मेरिना सल्लेरी 75 8 महिना 11 गते, यो सदरमुकाम, सोलुको सदरमुकाम सल्लेरीमा किनेको। यो किनेको यो मेरो जाइन्ट डायरी हो, सबभन्दा ठुलो साइजको डायरी छ। यो स्पेसल आर्ट चाहिँ मेरो सानो भान्जा छ उसको। 76 सालमा किनेको यो, 6 महिना छ, 23 गते बिहिबारे बजार नेचामा किनेको हो यो। यो पनि नेचामै किनेको हो। यो किनेको हो, सरी यो किनेको होइन, यो होइन, यो किनेकै रहेछ। 12 April 2021 नेचामै किनेको भयो यो पनि। यो मैले मेरिनामा किनेको सल्लेरीमा 2019 20 जुन। यो किनेको मैले कता भन्दाखेरि जोरपाटीमा किनेको यो 2019मा। यो पनि 2019मा जोरपाटीमा किनेको, अलिक महँगो परेको छ यो चाहिँ। 28 December 2020 Monday नेचामै किनेको भयो यो। यो खोल्नै नपर्ने छ यो, सायद यो चाहिँ मेरो जर्नल रहेछ, यो काठमाडौँमै किनेको हो। यो 72 सालमा मैले पाएको गिफ्ट स्पेसल छ, मेरो साथीले मलाई दिएको गिफ्ट छ यो।
यो नेचामै किनेको हुनसक्छ, डेट लेखेको छैन, लेखेको होला, कति च्यातियो होला। नेचामै किनेको। तर यो कपन काठमाडौँमा 6 February 2020। यो कफन सिफ्ट भएपछि किनेको पहिलो डायरी हुनसक्छ। यो चाहिँ मैले खासमा कसैले गिफ्ट दिनको लागि डिजाइन गरेको, तर यहीँ स्टक छ। मैले दिइनँ, अर्कै दिएँ डायरी दिने बेलामा चाहिँ, तर मेरो फर्स्ट डिजाइन चाहिँ यो थियो। यो मेरो न्यू डायरी लेटली किनेको यो सल्लेरीमा, हिजो अस्ति भर्खरै किनेको म सल्लेरी जाँदाखेरि। यो पनि 72 सालमा गिफ्ट आएको र यो मैले कहाँ किनेँ भन्दाखेरि यो मित्र पार्कबाट भित्र गौरी घाट आउने बाटो आएर नयाँ बस्तीमा किनेको हो। यो भनेको 2019मै किनेको भयो। त्यो डायरीहरू खासमा यी डायरीहरू 50+ थिए मेरो डायरी चाहिँ, तर काठमाडौँमै स्टक रह्यो। यो एक झोला चाहिँ ल्याएको, झिकाएर यति आयो डायरीहरू, बाँकी छ अरू। एनिवे, अब बुकतिर लागौँ। म तपाईँहरूलाई बुक देखाउँछु। Helen Keller, The Story of My Life, interesting book छ, मैले पढिसकेको हो यो। नेपालको संविधान जो कसैले पढ्नै पर्ने, नेपाली नागरिकले पढ्नै पर्ने, तर कण्ठ गर्ने बानी नभएर मैले चाहिँ सकिरहेको छैन, पढ्दै चाहिँ छु। तर सकारात्मक विद्रोह डाक्टर योगी विकासानन्द, लाइफको अनेक पर्सपेक्टिभहरू, डाइमेन्सनहरू देखाउँछ यो बुकले। पढ्नुहोला सुविधा भएसम्म। स्मरण शक्ति कसरी बढाउने, स्मरण शक्ति बढाउने अनेक तरिकाहरू हुन्छ। यो 20% काम गर्छ है, तर यसले मलाई चाहिँ त्यत्रो विश्वास लाग्दैन।
एकदम डब्बा और फालतू किताब है।
विश्वेश्वर प्रसाद कोइराला आत्मवृत्तान्त, यो मैले गोठाला जाँदा पढेको, त्यही भएर अलिक मैलो छ। The Last Letter from Your Love, Jojo Moyes, best seller पनि रहेछ यो। उपन्यास राम्रो छ, तर मैले खासमा यसको 25% मात्रै बुझेँ। लिटरेचर खासमा अलिक गाह्रै हुँदो रहेछ बुझ्नको लागि। नन फिक्सन हो भने त्यत्रो गाह्रो हुँदैन, ल्याङ्ग्वेज ब्यारियर बन्दैन। यो फिक्सन चाहिँ अलिक गाह्रै लाग्छ। Albert Camus The First Man, यो म पढ्दैछु। हिटलर, यो पढ्न बाँकी हो। तारा राई छापामारी युवतीको डायरी, यो मैले 71 सालमा पढेको, राम्रो बुक छ, पढ्दा हुन्छ। खासमा यो बुक पढ्ने बानी छैन भने चाहिँ बुक पढ्ने बानी बसाल्नको लागि नन फिक्सनबाटै सुरु गर्नुहोस्। एउटा लत बसिसकेपछि फिक्सनबाटै सुरु गर्ने, नन फिक्सन त त्यसै गरी सजिलो भइहाल्छ पछि पढ्ने बानी भएपछि।
अरे कहना क्या चाहते हो?
How to Enjoy Your Life and Your Job, यो डेल कार्नेगी, यो पढ्नै पर्ने बुक छ, मैले पढेको छैन, पेन्डिङमा छ यो। नाकाबन्दी र भू राजनीति, कूटनीतिमा मेरो अनुभव र अनुभूति, कमल थापा, पढ्नुपर्ने बुक छ। The second Buddha okay, यो युयुत्सु शर्मा, यो पढ्नुपर्ने चाहिँ छ तर पेन्डिङमा छ। बुद्धि निराकार मनको मल, यो सायद फिक्सन हो, यो म अहिले पढ्दिनँ। मुकाम र सामैदान, नेपाल अङ्ग्रेज युद्धको बखान, मोहन मैनाली, मदन पुरस्कार 2080 विजेता पनि रहेछ यो। यो अलिकति सुरु गरेको छु, इन्ट्रेस्टिङ छ। Khushwant Singh, The Confessions of the Virgin Brides, यो अलिक बुझ्न गाह्रो होला, म पढ्दिनँ अहिले यो। यता छ बिएस राईको हिउँमाझी, यो प्रिस्टिन बुक हो। यो कसैलाई गिफ्ट दिनको लागि एउटा दिइसकेँ, अर्को बाँकी छ। Vivekananda, Spirituality for Leadership and Success, Pranay, यो पढ्दैछु।
आधी पारिसकेँ मैले 2025मा। सेकेन्ड बुक हो यो मेरो। 2025को first book Robin Sharma, Who Will Cry When You Die। एकदमै मस्ट रिड भन्छु म चाहिँ तपाईँहरूलाई, रेकमेन्ड गर्छु यो book. 20 million book sold worldwide भनेको छ, बेस्ट सेलर पनि रहेछ। सद्गुरु, पेबल्स अफ विजडम, यो चाहिँ वाइस कोटेसनहरू छ सद्गुरुको, पढ्दा राम्रै छ। अब्राहम लिङ्कन, यो मैले सुरु गरेको छु, सकेको छैन। थिङ्क एन्ड ग्रो रिच दुईचोटि पढिसकेँ, मस्ट रिड यो पनि रेकमेन्ड गर्छु। शिरीषको फुल, यो त मैले 2070 सालमा पढेको, तर अहिले त बिर्सिसके पनि होला धेरै कुराहरू पारिजातको। ल, यति छ अहिलेलाई। यी बुकहरू चाहिँ सबै मैले किनेको एउटा पनि होइन यहाँ चाहिँ, मैले किनेको एउटा पनि छैन यहाँ। यो सबै दाइको पर्सनल लाइब्रेरीबाट ल्याएको बुकहरू भयो। ल, आजलाई यति। भिडियो लामो भयो, तपाईँहरूलाई बोरिङ हुन सक्छ। बुक पढ्नु भनेको चाहिँ लाइफको पर्सपेक्टिभहरूलाई ब्रोडर पार्नु हो, होइन, मल्टिप्लाई गर्नु हो, अनि थिङ्किङको डाइमेन्सनहरूलाई मल्टिप्लाई गर्नु पनि हो। मेरो चाहिँ पर्सनल एक्सपिरियन्स यो। पाठ्यक्रमले त, करिकुलमले त, स्कुलमा पढ्ने कोर्स बुकले साँघुरो एउटा बाटो देखाउँछ, जेनरलाइज गर्छ भने तपाईँलाई आउट अफ कोर्स बुक पढ्ने बानीले चाहिँ तपाईँको भिजन, तपाईँको लाइफलाई हेर्ने पर्सपेक्टिभ, डाइमेन्सनहरू चेन्ज गराउँछ अथवा मल्टिप्लाई गर्छ। धेरै हेल्पफुल पनि हुन्छ जिन्दगीबाट। जिन्दगी भनेको त के हो, केओटिक हुन्छ लाइफ भनेको त। त्यस्तै केओटिक लाइफबाट ब्यारियर फ्री बनाउँछ, हार्न दिँदैन। स्पेसल्ली बुक पढ्नुको फाइदा चाहिँ यो हो। मेरो चाहिँ पर्सनल अनुभव यो। पछि अर्को भिडियोमा भेटौँला। अहिलेलाई यति नै, भिडियो लामो भयो। बाई।